आज हामी होइन टाँडी आइपुगेको छौँ, मिक्लाजुङ गाउँपालिका 6 होला। सो यहाँको गाउँहरू यस्तो छ, यहाँको गाउँघर यस्तो छ होइन। यो बाटो चाहिँ अलिकति ग्राभेल मात्रै रहेछ र तर अलिकति झुकिन्छ होइन, ठाउँ ठाउँमा सोध्दै आउनुपर्ने हुन्छ। सो यहाँको वातावरण अहिले यस्तो छ, पानी पर्नु लागेको छ होइन। अब त्यही पनि अब हामी आइपुगिसकेको छौँ हाम्रो ठाउँसम्म। अब हामी भित्र छिर्नेछौँ अनि भित्र गएर अब कस्तो रहेछ यहाँको होइन, उल्टो घर उल्टो घर भन्छ, कस्तो रहेछ उल्टो घर, त्यो हामी पनि हेर्छौँ र तपाईँहरूलाई पनि देखाउनेछौँ। भित्र छिरिसकेका छौँ। अब भित्र छिरिसकेपछि अब हामी हेर्नेछौँ मेन गरेर उल्टो घर भनेको यही होला। सो पहिला अब यो हामी हेर्छौँ कहाँनिर छ अरे, अगाडि छ। हामी जाँदैछौँ। यो होइन अरे, जस्तो मलाई चाहिँ यो लागेको थियो होइन, यो होइन रहेछ। अब हामी गएर हेर्नेछौँ। यो यहाँनिर टावरमा पनि हामी गएर पस्नेछौँ। वा कति राम्रो छ वातावरण, एकदम सफा होइन, चिसो हावा, एकदम मजा लागिरहेछ हामीलाई यहाँ आएर। जे होस् खुसी लाग्यो मलाई। र अब हामी गएर उल्टो घर यहाँ अगाडि रहेछ उल्टो घर त। र यहाँ टावर पनि छ, यो टावरमाथि पनि चढ्नेछौँ। टावरबाट म सम्पूर्ण यहाँको दृश्यहरू अवलोकन गर्नेछु। ल यसरी यस्तो छ यहाँको सम्पूर्ण दृश्यहरू यस्तो छ, हेर्नुहोस्, अवलोकन गर्नुहोस्। यसरी मजाले बनाएको छ। यो हेर्नुहोस् यहाँनिर पिङ पनि बनाएको रहेछ होइन। यहाँ यसरी ड्रागनहरू राखेको छ, यहाँ पानीको यो छ। यो अब यो चाहिँ उल्टो घर रहेछ। अब यहाँ गएर हामी हेर्नेछौँ भित्र कस्तो रहेछ भन्ने कुरो। र मैले यहाँबाट सुरु गरेँ। अब म उल्टो घरतिर जाँदैछु। भित्र गएर म हेर्नेछु उल्टो घरमा कस्तो के के चिजहरू उल्टो बनाइएको छ होइन, के के राखिएको छ, कस्तो छ भन्ने कुरो म सम्पूर्ण कुरा तपाईँहरूलाई यो मेरो भिडियो मार्फत देखाउनेछु। सो गाइस, तपाईँहरूलाई मन परे मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गरिदिनु होला र माया गरिदिनु होला। म तपाईँहरूलाई यस्तै नयाँ नौलो भिडियोहरू देखाउँदै गर्नेछु। र हेर्नुहोस्, यो म भित्र छिरिसकेँ होइन। त फर्स्ट अफ अल यहाँ किचनमा आइपुगेको छु। सो किचनमा पनि हेर्नुहोस्, यो किचनमा ग्यास पनि उल्टो रहेछ, बेसनहरू, यो हेर्नुहोस् पानीको धारा, सबै कुराहरू उल्टो राखिएको छ। यो चाहिँ जे होस् टुल्स के के सामान राख्नेहरू। र हेर्नुहोस् यस्तो रहेछ उल्टो घर भनेको। अब पर्दाहरू बस्ने यहाँनिर तपाईँको हेर्नुहोस्, बस्ने ठाउँ चेयरहरू यसरी उल्टै छ। र हेर्नुहोस् यो तरिकाले बनाइएको छ यो उल्टो घरको डिजाइन। यो हेर्नुहोस् यहाँनिर टोयलेट पनि अब उल्टो। यो जस्तै एउटा मान्छेलाई देखाउनको लागि एउटा ठाउँ बनाएको। सो यो चाहिँ नेपालको पहिलो उल्टो घर हो। यस्तो उल्टो घर अरू ठाउँ सायद छैन पनि होला। यहाँनिर हेर्नुहोस् अब टिभी लगायत उसको जेकहरू सबै उल्टो छ होइन। र यस्तो रहेछ। यहाँनिर हेर्नुहोस् सुत्ने ठाउँ पनि यसरी उल्टै छ। र यस्तो छ। र मेरो क्यामेराले अब कतिको राम्रो नराम्रो कस्तो के देखेको छ होइन, अब यो घरभित्रको कुरा हो, सफा कतिको छ। यो मुनि गाइस यस्तो छ। र हेर्नुहोस् यहाँनिर सुत्ने म्याट्रेस पनि तपाईँले देख्नुभयो होला, यो उल्टै छ। यहाँनिर तपाईँको हेर्नुहोस् यो डेकोरेसन गरेको यो सबै उल्टो छ। हेर्नुहोस् पर्फ्युमहरू यहाँनिर सबै उल्टै टाँसेको छ होइन। हेर्नुको लागि चाहिँ एकदम एमेजिङ छ। यो एकदम डिजाइन र माइन्ड कन्सेप्टहरू लाएर बनाएको छ। यो नेपालको पहिलो उल्टो घर हो। यहाँदेखि अरू नेपालमा सायद उल्टो घरहरू छैन होला। यस्तै छ यहाँनिर। अब आज हामी फाइनली अब धेरै दिनपछि उल्टो घर उल्टो घर भन्थ्यो होइन। सो आज हामी आइपुगेका छौँ र हामीले दृश्य अवलोकन पनि गरेको छौँ। यो हेर्नुहोस् यहाँनिर अब फ्रिज पनि यसरी उल्टै टाँसेको छ भित्तामा, देख्नुभयो होला। हेर्नुहोस् यस्तो छ होइन। अब खोलिनु चाहिँ खोलिन्छ, अब भित्र चाहिँ के खोलिन्छ होइन, भित्र केही पनि राखेको छैन। यो स्टार्ट भयो। म ल हेर्नुहोस्, यो हेर्नुहोस् है, गाडी यसरी उल्टै झुन्डाइएको छ। अब जे होस्, अब यो गाडी झुन्डाउनुलाई पनि निकै दिमाग लाउनु पर्यो होला, कसरत गर्नु पर्यो होला, त्यति सजिलै चाहिँ यो गाडी उल्टो झुन्डिँदैन होइन, निकै गाह्रो छ। अनि यसरी क्या मजाले राखेको छ होइन। सो यहाँनिर हेर्नुहोस्, यसको धुरीहरू पनि सबै उल्टो राखेको छ। यहाँ दाजुले अब घाँस काट्दै हुनुहुन्छ र एकचोटि वरिपरि घुमेर हेर्नु। यहाँनिर हेर्नुहोस्, त्यो झ्यालहरू पनि उल्टै डिजाइन गरिएको रहेछ। अचम्म लाग्दो घर, यस्तो घर सायद होइन निकै मेहनत र खर्च लाएर बनाउनु पर्ने हुन्छ। र यस्तो छ। अब फाइनली हामीले उल्टो घरहरू घुमिसक्यौँ। यस्तै रहेछ उल्टो घर। अब भित्र पनि हामीले सबै कुरा हेऱ्यौँ र बाहिरको छतहरू यस्तो छ। यहाँनिर यस्तो बनाइएको छ एउटा स्टार होइन। यहाँनिर अब सिँढी पनि छ र यो सिँढीमाथिबाट म हेर्नेछु के देख्छ त यहाँबाट। अब म भ्यू टावर, एउटा टावर पनि रहेछ, टावरमा पनि म गएर माथिको सम्पूर्ण भागहरू यहाँ टाढीमा कस्तो रहेछ के रहेछ भन्ने देखाउँछु। र हेर्नुहोस् यो अब यहाँनिर अब हामी आउँदाखेरि यो पहाड देखेका थियौँ र यता देख्न सक्नुहुन्छ यो सबै अब तराई भाग देखिन्छ। त्यहाँनिर जङ्गल, अब त्यसो त्यहाँनिर खोला नाला तराई भाग यसरी देखिन्छ होइन। यहाँको लोकेसनहरू यस्तो छ। आज मौसम धेरै नै राम्रो छ। अब हामी बाटोमा आउँदाखेरि पानी पर्नु पर्नु खोज्दै थियो, तर अब आज यहाँनिर आइसकेपछि अहिले एकदम सफा छ मौसम। अब घाम लाग्यो, एटलिस्ट भगवान्लाई धन्यवाद भन्नुपर्छ कि यहाँबाट अहिले अब हामी आएको भए पानी परेको भए हाम्रो हरिबिजोग हुन्थ्यो, तर त्यही पनि पानी परेन। अहिले एकदम ठिक्क छ, ठिक्क घाम लागेको छ। अब धुमी पनि राखेको छ होइन। धेरै नै खुसी लाग्यो जे होस् आइपुग्यो आज हामी। र ठाउँ ठाउँ यसरी अब यहाँनिर बनाउने कामहरू भइराखेको छ होइन। यसरी उँधोपट्टि पनि बन्दैछ र यस्तो रहेछ यहाँको ठाउँ। यहाँनिर एउटा यो यहाँनिर 1 2 3 1 2 3 4 5 तले यहाँनिर एउटा भवन रहेछ। यो माथि अब हामी चढेर यहाँबाट पनि म सबै यहाँको दृश्यहरू अवलोकन गर्नेछु। र अब हामी यतापट्टि जाँदैछौँ होइन। यहाँनिर भनेको हेर्नुहोस्, अब जरायो पनि रहेछ। अनि यहाँ पछाडि देख्नुभएको छ यो, यसलाई नै खास गरेर यसलाई यसकै नाम अन्तर्गत यो पार्क बनाइएको रहेछ, नेसेलुङ फन पार्क भनेर। सो अब लिम्बू भाषाले लुङ भनेको ढुङ्गा हो होइन। यहाँनिर हेर्नुहोस् हाम्रो योमा थेवाको उयो पनि रहेछ। अब यो केही मन्दिर होला। सो म पनि एकचोटि यसो प्रार्थना गरेँ भगवान्लाई, सो मेरो मनोकामनाहरू पनि पुरा होस् भन्ने मेरो चाहना छ। र अब हामी माथितिर लाग्छौँ। यहाँनिर यो तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर हाम्रो सरस्वतीको मूर्ति पनि बनाइएको छ यहाँनिर। अब अलिक पछि फन पार्क, केटाकेटी खेल्ने ठाउँहरू पनि राखिएको छ। यस्तो रहेछ। जे होस् अब एकादेशमा यो अलिकति आउनुको लागि लोकेसन तपाईँहरूलाई कस्तो छ भने नि, ठ्याक्कैसँगले अब उर्लाबारी चोक आउनुभयो भने त्यहाँ उर्लाबारी चोकदेखि जुन गोलो छ, राउन्ड पोर्ट छ, त्यहाँदेखि सिधै माथि आएको आएकै आएको आएकै गर्ने तपाईँको जब मधुमल्ला बजार आइपुग्छ, मधुमल्ला बजार आइसकेपछि जब तपाईँहरू त्यो स्ट्यान्डमा आएर एकचोटि कुनै मान्छेलाई पनि सोध्नु होला, नभए किनभने स्ट्यान्डमा नसोधिकन आफ्नै बाटो लाग्नुभयो भने अलिकति बिर्सिन्छ, दुःख पाइन्छ होइन। आज हामीले पनि त्यस्तै भयो, दुःख पाइयो, किनभने दुई तिनजना मान्छेलाई सोध्नुपर्ने भयो। र त्यो स्ट्यान्डमा आएर, बस स्ट्यान्डमा आएर कुनैलाई सोध्नुभयो भने त्यहाँदेखि अलिकति तपाईँको जे होस् लेफ्ट साइडको बाटो लिएर अलिक माथि आएर तपाईँको फेरि तपाईँको पश्चिमतिर लाग्नु पर्दो रहेछ। अनि त्यसो गर्दा चाहिँ अब सिधै आउँदा आउँदै अब माथि अब ग्राभेल बाटो छ, निकै नै लामो बाटो छ होइन। अब अहिले अब किनभने ग्राभेल बाटो भएर पनि होला अब अलिकति हामीलाई टाढो पनि लाग्यो। अब पिच बाटो भए एकदम सजिलो हुन्थ्यो, नजिक हुन्थ्यो, सजिलो एकदम स्पिडमा पनि आउन सकिन्थ्यो। तर यहाँको त्यो जुन ग्राभेल बाटो छ अलिकति खतरा क्या, तपाईँको अलिकति के अरे सानो मसिनो गिटी छ, स्पिड कुदाउनु भयो भने अलिकति चिप्लेर लड्ने सम्भावना धेरै नै हुन्छ, त्यस्तो खालको बाटो छ। र तपाईँहरूले पनि आएर अवश्य यहाँनिर भिजिट गर्नुहोला। मलाई चाहिँ एकदम राम्रो लाग्यो, ठिक लाग्यो, खुसी लाग्यो मलाई। जे होस् उल्टो घर एउटा नेपालको नमुना घर। यहाँनिर यो छत पनि धेरै नै कलरफुल बनाएको रहेछ, हेर्नुहोस्, यो हेर्दा पनि रमाइलो लाग्ने। अब ठाउँ ठाउँ पोल हुँदी यसरी हेर्नुहोस्, यो तपाईँले रुखै जस्तो देख्नुहुन्छ, 3D paint रहेछ, यस्तो छ। यहाँनिर पोलमा पनि यो खालको डिजाइनहरू गरेको छ, हरेक उयसमा त्यस्तै गरेको रहेछ। र हेर्नुहोस् यो टपबाट जति पनि यसरी वरिपरि देख्नुहुँदैछ होइन, यो सबै मिक्लाजुङ गाउँपालिका 6 पर्दो रहेछ होइन, यो टाँडी भन्दो रहेछ यो एरियालाई। र हेर्नुहोस् यहाँ ठाउँहरू यस्तो छ। अहिले अचानक घाम लाग्न थालेको थियो, अघिसम्म मौसम एकदम धुम्म थियो, पानी पर्ला जस्तो भइरहेको थियो, तर अहिले अब अचानक घाम लाग्न थाल्यो। त्यही पनि अब बादल माथि हुस्सेहरू लागिरहेछ माथि पहाडतिर होइन। अहिले अब यो एरियामा चाहिँ हल्का गर्मी पनि भयो। अब हामीलाई यो सायद यो टावरमा चढेर पनि होला, सास पनि बढ्यो, अलिकति गर्मी पनि फिल भएको छ। र यस्तो छ यहाँको। सो गाइस किप वाचिङ। हरेक छतको माथि छतहरू हेर्नु सक्नुहुनेछ, यस्तो छ माथि छतहरू 3D paint गरेको छ, कस्तो ग्लास जस्तो साइनिङ देखिन्छ, कति साँच्चैकै रुखहरू जस्तै देखिन्छ कि देखिँदैन तपाईँहरू पनि कमेन्ट गर्नुहोला। मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै मलाई माया गरिदिनु होला, किनभने मैले तपाईँहरूको लागि यति दुःख गरेर म यहाँसम्म आएर पनि तपाईँहरूलाई यो भिडियो मैले देखाउनु कोसिस गरिरहेको छु कि उल्टो घर कस्तो छ भन्ने कुराहरू तपाईँहरूले जस्ट इमेजिन गर्नुहुन्थ्यो होला, कहाँ छ होला उल्टो घर भन्ने कुरो थियो गर्नुहुन्थ्यो होला होइन। तर आज फाइनली हाम्रो दिन आइपुग्यो, म आएर यहाँ तपाईँहरूलाई देखाउने कोसिस गरिराखेको छु। र हेर्नुहोस् यस्तो छ यहाँको स्ट्रक्चरहरू, र हरेक पोल हुँदी यसरी 3D पेन्टहरू गरेको छ, लगाइएको छ, जे होस् मान्छेलाई एट्र्याक्सन गर्नुको लागि। र ठाउँ चाहिँ राम्रै लाग्यो मलाई। र यसरी म अर्लिँदैछु अहिले। आया हो, खुट्टै दुख्यो तपाईँको। अब बाटो पनि त्यस्तै थियो होइन, बाइकले पछारेर तपाईँको बाटो एकदम खराब, टाढो बाटो। र गाइस यस्तो छ है, तपाईँहरूलाई पनि देखाएँ मैले, हेरेँ होइन, र तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुहोला। म सो फाइनली फेरि म लास्टै तपाईँहरूलाई यहाँ उल्टो घर देखाउँदैछु। अब भनेको हामी घरतिर लाग्नेछौँ। आजको भ्लग मेरो यति नै हो, तपाईँहरूलाई मैले भनिसकेँ होइन। सकेसम्म मेरो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आजको मेरो भ्लग म यहीँ एन्ड गर्नेछु। सो।